पहिलोचोटि हो अनि अब हाम्रो पहिलो अभ्यास पनि छ के इलेक्टोरल भोटिङ सिस्टम चाहिँ हाम्रो नेपालको लागि पहिलो पनि हो। अहिले चाहिँ हामीले पार्टीमा चाहिँ धेरै काम गर्नुपर्ने छ, नयाँ तरिकाले आउनु भएको छ, कति नयाँ साथीहरू पनि आउनु भएको छ।
अझ पनि मैले जिम्मेवारी भएर अझ धेरै हैन मैले काम गर्नुपर्नेछ, अझ धेरै जिम्मेवारी लिनुपर्नेछ भनेर मलाई बोध गराउनु भएको छ।
यो मेरो जित होइन, तपाईहरुको जित हो। अब बल्ल सुरुवात हो, हामीले धेरै काम गर्नुपर्ने छ। महामन्त्रीमा चाहिँ आवेदन दिँदैछु।
केन्द्रीय सदस्यको निर्वाचनमा निर्वाचित हुँदै गर्दा त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ? प्रतिनिधि सभामा
अब यो मैले धेरै भनेछु, यो जबसम्म आम जनताले यस गुड आहा भन्ने कुरा देशको बारेमा भन्दैनन्, बोल्दैनन्, तबसम्म सत्ता सञ्चालन गर्ने कुरालाई, पार्टीभित्रका प्रवृत्तिहरूलाई, सबैलाई
रास्वपाकै डिस्टिङ्क्ट राजनीतिक संस्कार डेभलप गर्नको लागि चाहिँ म काम पनि गर्नेछु।
दोस्रो चरणको तयारी कस्तो छ?
अब हाम्रो पहिलो चरणको अब नतिजा आइसकेपछि अब म दोस्रो चरणमा महामन्त्री पदको लागि म निर्वाचनमा होमिने तयारीमा छु। पार्टीभित्र नेतृत्वको कुनै टकराव छैन, सब मूल नेतृत्व एकअर्कासँग अत्यन्त सौहार्दपूर्ण सम्बन्ध राख्छ र
मान्छे बधाई छ।
धन्यवाद।
केन्द्रीय सदस्यको लागि निर्वाचनको मत परिणाम पनि आइसकेको छ। सर्वप्रथम त तपाईँले लिएर आएको मत निकै उत्साहपूर्ण मत पनि ल्याउनु भएको छ, त्यसको लागि बधाई छ। तपाईँ केन्द्रीय सदस्य बनेकोमा थप बधाई छ। अब यो मत परिणाम आउँदै गर्दासम्म, अहिले हामीले मत गणनाको नतिजाहरू सुन्दै गर्दासम्म कतिको लोकतान्त्रिक पद्धति अनुसार यो इलेक्सन भयो जस्तो लाग्छ? त्यहाँबाट सुरु गरौँ।
इलेक्सन त मोस्टली इभिएमबाटै भएको भएर यो लोकतान्त्रिक प्रक्रियाबाटै भयो। यद्यपि अझै त्यो टेक्निकलिटिज इस्युहरूले गर्दा भोटर्सहरूले भोट गरेर आइसके पछाडि जुन सेटिस्फ्याक्सन फिल गर्नु चाहिँ त्यो फिल गर्नुभएको छैन। सो त्यस्ता समस्याहरू चाहिँ सुधार्नै पर्छ हामीहरूले। अनि अर्को चाहिँ अब मतदाताहरूले उम्मेदवारहरू हामी 389 हाराहारी थियौँ भनेर त्यही अघि 89 समथिङ, 89लाई मैले नेपालीमा भन्न जानिनँ, 389 लगभग हुनुहुन्थ्यो भनेर त्यहाँ भनी पनि सक्नुभएको थियो।
389 समथिङ, 89 नै हुनुहुन्थ्यो,
सो एकदम धेरै उम्मेदवारहरूले चाहिँ केन्द्रीय सदस्य पदमा आकाङ्क्षा राख्नु भएको भएर धेरैजनालाई एकैचोटि चिन्न मुस्किल पनि थियो। हामीहरू यत्रो लामो समयसम्म राजनीतिक धरातलमा भएको र पहिल्यै राजनीतिमा स्थापित नाम भएको भएर पनि एक हदसम्म त्यो विश्वास चाहिँ अझ बढी प्रगाढ भएको जस्तो पनि लाग्छ, कमसेकम मेरो हकमा त्यो प्रगाढ हुँदै आएको भन्ने लाग्छ। अर्को चाहिँ उहाँहरूले पहिले माया देखाउनु भएको थियो, समानुपातिकको निर्वाचनमा पनि प्राइमेरी इलेक्सनमा देशैभरिबाट सङ्गठनले जुन माया देखाउनु भएको थियो, यसपालि प्रथम महाधिवेशनबाट त्यस्तै माया देखाउनु भएको छ। किनभने रन्जु दर्शना साङ्गठनिक राजनीतिमा पनि चाहिन्छ भनेर उहाँहरूले बुझ्नु भएको छ र त्यही अनुसारले सङ्गठनलाई शुद्धिकरण सुदृढीकरण गर्नको लागि आफ्नो तर्फबाट बलबुता पुरै दिएर लागि बढ्नेछु।
अथवा यत्रो प्रतिनिधिहरू जसले तपाईँलाई जिताउनु भयो उहाँहरूलाई के शुभेच्छा प्रकट गर्नुहुन्छ?
उहाँहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु र जुन त्रास भयो मनमा छ यहाँहरूको मनमा, पार्टी एकैचोटि ठुलो भयो, लौ न पहिलाको जस्तो पुरानो पार्टीको जस्तो पो भइहाल्छ कि गाह्रो पो भइहाल्छ कि भन्ने कुरामा हामी यो कुरामा सचेत छौँ र यो कुरामा हामीहरू बिस्तारै काम गर्छौँ र हाम्रो पार्टीमा पनि एकदमै स्ट्रङ रास्वपाकै डिस्टिङ्क्ट राजनीतिक संस्कार डेभलप गर्नको लागि चाहिँ म काम पनि गर्नेछु र अबको 5 वर्ष पछाडि हुने दोस्रो महाधिवेशन हामी गजब तरिकाले गर्नेछौँ। कम्प्लेन्सहरू केही केही त आउनु स्वाभाविक हो, आउनु पनि पर्छ, तर धेरै कम्प्लेन्सहरू नआउने हिसाबले काम गर्नेछौँ। हस्, धन्यवाद।
माननीय मन्त्रीज्यू बधाई छ।
धन्यवाद।
केन्द्रीय सदस्य निर्वाचित हुनुभएको छ, राम्रो उत्साहजनक मत ल्याउनु भएको छ। आम अधिवेशन प्रतिनिधि जसले मतदान गर्नुभयो, तपाईँलाई यहाँसम्म लिएर आउनुभयो, जिताउनु भयो, उहाँहरूप्रति तपाईँको शुभेच्छा।
एकदमै सर्वप्रथम त यहाँ हाम्रो प्रतिनिधिज्यूहरू जो दुःखका साथ लम्बिँदै गर्दा पनि धैर्यतापूर्वक बसेर रातभरि बसेर मत हालेर यति राम्रो मत दिनुभएको छ, त्यसको लागि मेरो तर्फबाट हृदयदेखि नै म अनुग्रहित छु र उहाँहरू सबैलाई मेरो तर्फबाट यो विश्वास, माया, सद्भाव र मतको लागि म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
अब यो केन्द्रीय सदस्यको यात्रा तय गरिसक्नुभयो, तपाईँ त पदाधिकारीको पनि दावेदार हुनुहुन्छ। इलेक्सनको दोस्रो चरणको तयारी कस्तो छ?
अब हाम्रो पहिलो चरणको अब नतिजा आइसकेपछि अब म दोस्रो चरणमा महामन्त्री पदको लागि म निर्वाचनमा होमिने तयारीमा छु र मलाई लाग्छ जुन ढङ्गले मत आएको छ, जसरी प्रतिनिधिहरूले मत दिनुभएको छ, त्यसले पनि मलाई थप यो पदाधिकारीको निर्वाचनमा अगाडि बढ्न हौसला प्रदान गरेको छ।
अब निर्वाचनको अन्तिम चरणमा त हामीले फेरि समीक्षा पनि अलिअलि गर्नै पर्ने हुन्छ। जस्तो कि यहाँसम्म आउँदै गर्दा जे जस्तो प्रतिनिधिहरूको आवाजहरू हामीले सुन्यौँ, अलिकति दुखेसो, अलिकति असन्तुष्टि, थोरै मिसम्यानेज भयो भन्ने गुनासाहरू, लगभग हामी अन्तिम चरणमै छौँ। त्यसो भए तपाईँहरू जतिको जिम्मेदार नेताले अब यसलाई कसरी समीक्षा गर्नुहुन्छ, यो महाधिवेशन समग्रमा कस्तो भयो?
यहाँसम्म आइपुग्दाखेरि उत्साह पनि रह्यो। पार्टीले एउटा निर्वाचन पछि कतै पार्टीभित्र बेमेल छ कि, झगडा छ कि, एकदमै नेतृत्व बिच नै टकराव छ कि भन्ने किसिमको अफवाह हल्लाहरू थिए। मलाई लाग्छ यो ऐतिहासिक पहिलो महाधिवेशनसम्म आइपुग्दाखेरि त्यसले पार्टीभित्र नेतृत्वको कुनै टकराव छैन, सब मूल नेतृत्व एकअर्कासँग अत्यन्त सौहार्दपूर्ण सम्बन्ध राख्छ र एक आपसको सम्बन्ध र सहकार्यमा सरकार र पार्टीलाई अगाडि बढाइराखेको छ भन्ने सन्देश दिएको छ। त्यो अत्यन्त महत्त्वपूर्ण र उपलब्धिमूलक सन्देश हो जस्तो लाग्छ। त्यसबाहेक हामीले यो पछिल्लो समय हामीले 3 दिनको योजना बनाउँदै गर्दाखेरि आज हामी पाँचौँ दिन कटेर छैटौँ दिनतर्फ लाग्ने क्रममा छौँ। समय घर्किएको छ, बढी लागेको छ, त्यसले व्यवस्थापनमा केही कमी कमजोरीहरू देखिएकै हो, त्यसलाई हामीले स्वीकार्नु पर्छ। मैले पटक पटक यहाँहरू मिडियासँग पनि भनेको छु, हाम्रो प्रतिनिधि साथीहरूले जसरी देशैभरिबाट आए पनि आफ्ना दुःखका कष्टका बावजुद जुन धैर्यता देखाउनु भयो, जुन संस्कार देखाउनु भयो, त्यसको लागि म अत्यन्त अनुग्रहित छु, कृतज्ञता ज्ञापन गर्छु। तर हाम्रो नेतृत्वबाट भएको कमी कमजोरी प्रति मैले क्षमा पनि माग्छु र आगामी दिनमा यस्ता जुन कमी कमजोरीहरूबाट पाठ सिक्दै थप सशक्त भएर अगाडि बढ्ने प्रतिबद्धता।
अब पदाधिकारीको निर्वाचन प्रक्रिया सुरु हुनुपर्ने, अहिलेसम्म सुरु भइसक्नुपर्ने, अब कति समय लाग्ला? तपाईँहरू आफै उम्मेदवार पनि घोषणा गर्दै हुनुहुन्छ, सल्लाह हुन्छ कि हुँदैन नेतृत्वसँग, के हुन्छ?
मलाई लाग्छ अब तुरुन्त नै यो प्रक्रिया सुरु हुन्छ। पार्टीले लोकतान्त्रिक विधि पद्धति मार्फत नै अगाडि बढ्ने निर्णय गरिसकेको र एउटा प्रक्रिया निर्वाचनबाट अगाडि बढेको परिवेशमा दोस्रो चरणको प्रक्रिया पनि एउटा लोकतान्त्रिक विधिबाट अगाडि बढ्ने जस्तो मैले देख्छु। हस्, धन्यवाद।
मान्ज्यू, हार्दिक बधाई छ, राम्रो उत्साहजनक मत ल्याउनु भएको छ।
हजुर, ए हो,
आम महाधिवेशन प्रतिनिधिप्रति के शुभेच्छा प्रकट गर्न चाहनुहुन्छ?
अब यो मैले ल्याएको मत चाहिँ होइन, यो चाहिँ यत्रो यो हाम्रो शुभेच्छकहरू, हाम्रो परिवार, एउटा परिवार हो रास्वपा, रास्वपा परिवारका सबैले माया गरिदिनु भयो, उहाँहरूले दिनुभएको मत हो। यो मेरो मत भन्दा नि उहाँहरूको मत हो। लगभग एकदमै गाह्रो थियो, मेरो चाहिँ एकदमै बिचतिर थियो, खोज्नुपर्ने थियो, गाह्रो थियो। अनि त्यति हुँदै गर्दाखेरि पनि करिब टप 4मै पारिदिनु भएको छ। अनि टप 4मा पारिदिँदै गर्दाखेरि उहाँहरूप्रति म एकदमै हृदयदेखि नै आभारी छु। यो मेरो जित होइन, तपाईँहरूको जित हो। अब बल्ल सुरुवात हो, हामीले धेरै काम गर्नुपर्ने छ होइन। बल्ल यो पहिलो खुड्किला हो, यस्ता खुड्किलाहरू हामीले सयौँ खुड्किलाहरू चढ्नुपर्ने छ। त्यसको लागि चाहिँ म खुसी त छु, तर अझै बढी जिम्मेवार छु होइन। मात्तिएको छैन, आत्तिएको छैन होइन। अझै कति पहिराहरू आउनेछन् होइन, आउँदैछन् बाटोमा, ती सहेर जानुपर्ने छ। र यही सँगसँगै मैले हजुरहरूको सामु चाहिँ के एनाउन्स गर्न चाहन्छु भन्दै गर्दाखेरि अब मेरो चाहिँ पार्टी पनि यो भद्रकुल देख्नु भएको छ, टाइम म्यानेजमेन्ट भएको छैन, केही भएको छैन, प्लानिङ भएको छैन। त्यही भएर सबै सिस्टममा ल्याउनको लागि, टाइम ट्र्याकिङ गर्नको लागि मैले समितिको हाम्रो पार्लियामेन्ट कमिटी पनि छ, कमिटी पनि मैले समयको पालना गर्नुपर्छ भनेको छु। अनि हाम्रो संसदमा पनि एकदमै धेरै सबभन्दा बढी संशोधन गर्ने पनि लगभग मैले नै फाइल गरेको थिएँ। अब अहिले यो हाम्रो राष्ट्रपालाई धेरै चेन्ज गर्नुपर्ने छ। त्यही भएर मैले चाहिँ मन्त्रीमा चाहिँ आवेदन दिँदैछु। यसपछि हजुर, आवेदन दिँदैछु महामन्त्रीमा।
तपाईँले महामन्त्रीमा आवेदन दिनुहुन्छ।
हजुरहरू फेरि माया गरिदिनु हुनेछ भन्ने छ। मैले हजुरको मायालाई खेर जान दिने छैन। सम्पूर्ण अब 2/3 आएको छ, सरकारलाई नै सही दिशामा लानुपर्ने छ, विकासको मोडमा अगाडि लानुपर्ने छ, जनताको इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्ने छ। भर्खर 2-3 महिना, 2-2.5 महिना भएको छ। अब हामीले अब पार्टी राजनीति भन्दा पनि अब त्योभन्दा अब देशलाई नै सँगसँगै उठाएर लानुपर्ने छ, सँगसँगै पार्टीलाई पनि उठाउनु पर्ने छ। मैले यति नै भने। हजुरहरूप्रति एकदम मेरो हृदयदेखि नै नमन।
सागरजी, एउटा अन्तिम प्रश्न पनि, यो अहिलेसम्म आउँदै गर्दा लगभग हामी अन्तिम चरणमै छौँ, त्यसले गर्दाखेरि अलिअलि समीक्षा गर्ने बेला भइसकेको छ। आजको मितिसम्म आउँदै गर्दा जे जस्तो कष्ट दुःख या भनौँ एक खालका भनौँ न तितो अनुभव पनि केही प्रतिनिधिहरूले गर्नुभयो, उहाँहरूलाई सम्झेर यो समग्र महाधिवेशनलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ? प्रथम महाधिवेशनलाई
मैले समग्र यसलाई चाहिँ एउटा जहिले पनि के हुन्छ भन्दाखेरि सगरमाथा चढ्नको लागि सजिलो त छैन नि त, होइन? कहिलेकाहीँ साथीहरू छुट्नुहुन्छ, कहिलेकाहीँ कोतर छ, कहिलेकाहीँ खुट्टा भाँचिन्छ, तर सगरमाथा चढ्ने हो नि त। त्यही भएर यसको लागि पनि मैले के अलिअलि समस्याहरू भए, नभएको होइन, समयको भयो, टेक्निकल समस्याहरू भए, अझै पनि दोस्रो चरणको चुनाव हुनै बाँकी छ, होइन? बल्ल पदाधिकारीको चुनाव हुन्छ, अनि त्यसपछि बल्ल हाम्रो यो अधिवेशन चाहिँ सकिने हो, होइन? अनि त्यही भएर चाहिँ यसको लागि चाहिँ अलिकति म्यानेजमेन्टमा चाहिँ हाम्रो लिडरसिपमा अलिकति समस्या चाहिँ भयो। अब यसलाई हामीले चेन्ज गर्नु छ, होइन? यसलाई जो म अब सहयोगी मात्रै हुन चाहन्न, आफै नै ड्राइभर भएर हाँक्न चाहन्छु, आफै नै ड्राइभर भएर चाहिँ यसलाई सही तरिकाले लान चाहन्छु। त्यही भएर पनि मेरो नेतृत्व छ। त्यसको लागि चाहिँ जति पनि मेरो भागमा यो मिसम्यानेजमेन्टको लागि जति पनि मेरो भागमा गल्ती पर्छ, म त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। सम्पूर्ण यो रास्वपा परिवार मात्रै होइन कि सम्पूर्ण नेपाली जनताप्रति चाहिँ माफी माग्न चाहन्छु। र सँगसँगै अब चाहिँ हामीले साँच्चै नै देश अगाडि बढाउनु पर्ने छ। Time management, mainly program management, planning system त्यो चाहिँ बनाउनै पर्ने छ पहिलो प्राथमिकता।
धन्यवाद, धन्यवाद।
निकै राम्रो चाहिँ तपाईँले मत उत्साहजनक मत परिणाम ल्याउनु भएको छ। आम महाधिवेशन प्रतिनिधिप्रति तपाईँको शुभेच्छा सबभन्दा पहिला।
एकदम सबैलाई मेरो नमन छ, मलाई विश्वास गरिदिनु भयो र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई पनि मेरो धेरै धन्यवाद छ। हामी पछिल्लो 8-10 वर्षदेखि निरन्तर हामी यो देशको आमूल परिवर्तनका निम्ति सडकमा छौँ र साथसाथै छौँ। तपाईँ हाम्रो देश परिवर्तनको हुटुटी बोकेर आउनुभएका, चितवन आइपुग्नुभएका सबै हाम्रो महाधिवेशन प्रतिनिधिहरू सबैलाई मेरो धेरै धन्यवाद। पार्टीलाई होइन, हाम्रो पार्टीलाई सबैलाई धन्यवाद छ।
हेमराजी, अलिकति तपाईँको लागि भावुक क्षण पनि हुनसक्छ, किनकि तपाईँ पटक पटक भनौँ न अभियानमा केही सङ्घर्षहरू गर्नुभयो, देशको लागि केही गरौँ या फेरि समाजको लागि केही गरौँ, नेतृत्व लिने होडमा जहिले रहनुभयो, साथसाथै इलेक्सन पनि लड्नुभयो, रास्वपाबाटै तपाईँको प्रतिनिधित्व रहेको थियो आम निर्वाचनमा, यद्यपि त्यहाँ तपाईँ सक्सेस हुन सक्नु भएन। आज यो केन्द्रीय सदस्यको निर्वाचनमा निर्वाचित हुँदै गर्दा त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ? प्रतिनिधि सभामा हालसालै गएको त्यो इलेक्सनको रिजल्ट,
एकदम अब यो मैले धेरै भनेछु, यो पदभन्दा पनि जिम्मेवारीको कुरा हो होइन, यो जिम्मेवारी वहन गर्नुपर्छ कि। हामीले धेरै थरी कुराहरू बोलेका छौँ माइतीघर मण्डलाबाट, यो देश कस्तो हुनुपर्छ, राजनीतिक दल कस्ता हुनुपर्छ, हामी कस्तो हुनुपर्छ। त्यसकारण जबसम्म आम जनताले यस गुड आहा भन्ने कुरा देशको बारेमा भन्दैनन्, बोल्दैनन्, तबसम्म सत्ता सञ्चालन गर्ने कुरालाई, पार्टीभित्रका प्रवृत्तिहरूलाई सबैलाई हामीले खबरदारी गर्नुपर्छ र जनतामा, आम नागरिकमा चाहिँ नयाँ आशाको सञ्चार चाहिँ गर्नुपर्छ।
बाजुरावासीलाई के सम्झिन चाहनुहुन्छ?
उहाँहरू त मेरो आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू हो। उहाँहरूको धेरै सेवा चाहिँ मैले गर्नु छ, धेरै सेवा गर्नु छ उहाँहरूलाई, मैले गर्नु छ, त्यो मलाई थाहा छ।
पार्टीभित्रबाट त्यो सम्भव छ?
सम्भव छ नि, पार्टीले सरकार बनाएको छ, पार्टी राम्रो बनाउने, सरकारलाई हाम्रो पार्टीको सरकार चाहिँ 15, 20, 25 वर्षसम्म चल्ने बनाउने होइन। हामीले सिङ्गापुरको, मलेसियाको, दक्षिण कोरियाको उदाहरण दिन्छौँ, त्यस्तो बनाउनु छ, राम्रो बनाउनु छ।
के गर्नुहुन्छ? तपाईँको प्रमुख उद्देश्यहरू के के छन्?
अब हाम्रो चाहिँ आम जनताका कुराहरू पार्टीसम्म पुगाउने र सरकारलाई चाहिँ जनताप्रति उत्तरदायी बनाउने, पार्टीका नीति नियमहरू जनमुखी बनाउने, पार्टीमुखी नबनाउने, नेतामुखी नबनाउने होइन। तपाईँले हिजो पनि सोधिराख्नु भएको थियो, थाहा छ नि तपाईँलाई, 3 दिनको महाधिवेशन 5 दिन पुग्यो भने अब यो सबै कुरा म्यानेजमेन्ट व्यवस्थापन गर्दै जनतालाई चाहिँ रास्वपा नै अन्तिम विकल्प हो हाम्रा लागि भन्ने चाहिँ बनाउनु छ है।
किन चाहिँ आजको दिन मितिसम्म हेर्दै हामीले 3 दिनको निर्वाचन यो महाधिवेशनलाई 6 दिनसम्म लग्यौँ, 6 दिनसम्म गयौँ।
पहिलो महाधिवेशन भएको हुनाले व्यवस्थापन प्रक्रियाहरू पनि नजानेको, सबै सिक्ने प्रक्रिया हुनाले केही त्रुटिहरू केही भनौँ न इरेज गर्दै सच्याउँदै अगाडि बढ्दाखेरि यो भएको, यसलाई अन्यथा चाहिँ लैजानु हुँदैन। फेरि
लोकतान्त्रिक पद्धति कति अपनायो जस्तो लाग्छ अहिलेको निर्वाचनले?
लोकतान्त्रिक पद्धति अपनाएरै त भोटिङमा गयो नि त, होइन? भोटिङमा गएको हुनाले यसलाई पूर्ण लोकतन्त्रको अभ्यासको रूपमा मनोनित गर्नु छ।
मनोनितको सङ्ख्या पनि धेरै छ, त्यसले गर्दाखेरि मैले भन्न।
जेनजीहरूको एउटा प्रतिनिधित्वको कुरा छ। विभिन्न समूह, विभिन्न क्षेत्र, विभिन्न भूगोल, विभिन्न ठाउँबाट उच्च र अब्बल कोटिका मान्छेहरू जोडिनु भएको छ। लोकतन्त्रको फेरि अर्को समुन्नत र सुन्दर पाटो भनेको सहमति प्लस मनोनित पनि हो नि त, होइन? जित्नेहरू मात्रै लाई अगाडि बढाउने कुरा त लोकतन्त्र होइन, होइन? केही पक्षहरू जसलाई चाहिँ पार्टीभित्र र देशको हितका निम्ति काम गराउनका निम्ति पार्टीमा ल्याउने कुरा त राम्रो कुरा हो नि, है? यति कुरा गरौँ, भित्र जानु छ, अहिले गफ गरौँला नि है।
हस् हस् हस्, धन्यवाद।
ल।
महाधिवेशन प्रतिनिधिलाई तपाईँको सन्देश के छ?
सबै महाधिवेशनका प्रतिनिधिहरूलाई चाहिँ मेरो चाहिँ एकदमै हार्दिक अभिवादन र एकदमै धन्यवाद दिन चाहन्छु। किनभने मैले उहाँहरूलाई कतिलाई भेटेकै छैन, किन मैले सङ्गठनमा त्यसरी काम गर्ने मौका पनि पाइनँ उपसभामुख हुँदाखेरि, अनि फेरि एकैचोटि म चुनावमा होमिएँ। तर मैले कति अब जस्तो दार्चुलाबाट आउनु भएको छ, बाजुराबाट आउनु भएको छ, आछामबाट आउनु भएको छ, त्यस्तै गरेर मधेसका विभिन्न जिल्लाबाट आउनु भएको छ, यता हाम्रो पूर्वको ताप्लेजुङदेखि लिएर सङ्खुवासभा, यता के अरे सोलुखुम्बु, विभिन्न ठाउँबाट आउनुभएका जति पनि प्रतिनिधि मैले जिन्दगीमा कहिल्यै नभेटेको होइन, सबैले अर्ग्यानिक तरिकाले पहिलो भेटमा जुन मलाई एउटा प्रेम गर्नुभयो, माया दिनुभयो, उहाँहरूको त्यो प्रोत्साहनले गर्दा नै मैले उम्मेदवारीमा चाहिँ दावेदारी दिएको के। नभए मैले अलिकति कल्पना गरेको थिइनँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, अनि अथवा पदमा आउँ कि नआउँ पनि भनेको थियो। अनि मलाई एक प्रकारको चाहिँ के भइरहेको थियो भने विभिन्न ठाउँबाट आउने अब उहाँहरूले गुनासोहरू पनि पोख्नुभयो होइन, एउटा के अरे सङ्गठनलाई हामीले कसरी मजबुत बनाएर लाने। अनि मैले के महसुस गरेँ भने यत्रो हामीले यो 4 वर्षमा यत्रो सफलता हामीले प्राप्त गरेका छौँ रासपाले। हामीले चाहिँ अब यो कुना कन्दारमा पालिकादेखि लिएर विभिन्न ठाउँलाई चाहिँ हामीले यो हाम्रो पार्टीलाई जोड्नुपर्छ। हरेकजनालाई चाहिँ अहिले नयाँ आउने पुस्ताहरू छन्, उहाँहरूलाई पनि हामीले चाहिँ प्रोत्साहन दिनुपर्छ, प्रेरणा दिनुपर्छ होइन भन्ने हिसाबले चाहिँ मलाई चाहिँ यो उम्मेदवारी एकदमै दिनु मन लागेको, निर्वाचित पनि भयो।
जस निर्वाचित पनि हुनुभयो, अब पार्टीभित्र तपाईँको भूमिका कस्तो रहन्छ?
अब त्यही भने त यसरी नै जोड्ने हो। मैले चाहिँ धेरै जसो चाहिँ अब अहिले चाहिँ हामीले पार्टीमा चाहिँ धेरै काम गर्नुपर्ने छ, नयाँ तरिकाले आउनु भएको छ, कति नयाँ साथीहरू पनि आउनु भएको छ, सबैलाई जोडेर लाने एउटा देशको अब हाम्रै आफ्नो रुलिङ सरकार छ र रुलिङ सरकारलाई पनि सँग पनि हामीले मिलेर अरूसँग पनि जति पनि छ अहिले अब कोही बेला काम गर्ने कुरामा हामीलाई कुनै कमी कमजोरी होला, त्यसलाई पनि सुधारेर लान हामी पुरै खट्नुपर्छ क्या। अनि म अहिले चाहिँ एक किसिमको म फ्री पनि छु, त्यसले गर्दाखेरि म चाहिँ पुरै समय दिन पनि सक्छु।
पार्टीमा धेरै समय दिन सक्नुहुन्छ।
र यो अहिले सदन नचलेको बेलामा अब धेरैले मलाई इन्भाइट पनि गर्नुभएको छ, विभिन्न ठाउँहरूमा आइदिनु पर्यो, हाम्रो धेरै कुराहरू, अनि कसरी यसलाई पार्टीलाई चाहिँ एउटा सङ्गठनलाई चाहिँ स्ट्रङ गरेर मजबुत बनाएर लाने भन्ने कुरामै हो मेरो दावेदार। र
अब जस्तो कि हामी अन्तिम यो समयसम्म आउँदै गर्दा यो पहिलो महाधिवेशनलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? केही त्रुटिहरू देखिए, केही अव्यवस्थित वातावरण पनि देखियो, थोरै असन्तुष्टिहरू पनि चुलिएको थियो महाधिवेशन प्रतिनिधिभित्र, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
अब यो पहिलोचोटि हो, अनि अब हाम्रो पहिलो अभ्यास पनि छ के, इलेक्टोरल भोटिङ सिस्टम चाहिँ हाम्रो नेपालको लागि पहिलो पनि हो। त्यसले गर्दाखेरि अब त्यहाँ कति अब कमी कमजोरी भयो होला र यसलाई सुधार्नको लागि हामीले चाहिँ हामी सबैजनाले चाहिँ एक भएर काम गर्नुपर्छ भन्ने कुरा मैले कुरा गरिरहेको छु उहाँहरूलाई पनि, साथीहरूसँग कति अब असन्तुष्ट भएको साथीहरूसँग पनि गएर मैले कुरा गरेँ होइन, हामीले एकदमै पार्टीलाई यो हाम्रो घर हो, हामीले चाहिँ यो घरलाई मजबुत बनाउनलाई हामी एकदमै टिममा काम गर्नुपर्छ भन्ने कुरा पनि राखिरहेको छु, उहाँहरूलाई त्यही आश्वासन पनि दिइरहेको छु।
हस्, धन्यवाद तपाईँलाई।
अब मेरो फेरि अर्को मेरो उम्मेदवारी पनि यो लोकतन्त्र प्रणालीमा चाहिँ वास्तवमा स्वफूर्त हामी लड्नुपर्छ भन्ने कुरा हो होइन, चाहे जोसुकैले जितुन्, सायद मैले जित नजितौँला, मैले भने नि यो अहिले आएको मेरो जम्मै अर्ग्यानिक भोट हो के, प्रेमले आएको भोट हो।
उम्मेदवारी, अर्को उम्मेदवारी के छ ल त्यो पनि भन्नुहोस्।
र अब केही साथीहरूले तपाईँ लड्नुहोस् भनिराख्नु भएको छ र म चाहिँ उपसभापतिको पदमा पनि म दावेदार हुने, के अरे उठ्ने भनौँ न, लड्ने होइन, फेरि लडेको लडेको होला नि, उठ्ने भनेर चाहिँ। अनि अझै पार्टीलाई मजबुत बनाउने एउटा माथिल्लो लेभलको एउटा कम्युनिकेसन चाहिँ तलसम्म ग्रासरुट लेभलसम्म लाने भन्ने मेरो चाहिँ भिजन छ।
भनेको इन्दिरा राणा मगर अब पदाधिकारीमा उपसभापतिमा उठ्ने होइन, लड्ने होइन।
लड्ने होइन उठ्ने, उठ्ने, लड्ने होइन उठ्ने।
राम्रो उत्साहजनक मत लिएर आएर जुन खालको निर्वाचित हुनुभएको छ, आम मतदाताप्रति, महाधिवेशन प्रतिनिधिप्रति तपाईँको धारणा के छ?
हजुर हजुर। अब हजुरले भनिहाल्नुभयो होइन, उहाँहरूले धेरै नै विश्वास, मलाई पक्कै पनि माया गर्नुभएको छ, मलाई विश्वास गर्नुहुन्छ, यो त पक्कै पनि मलाई थाहा थियो होइन। तर यति धेरै माया गर्नुभएको छ, यति धेरै म माथि एक्सपेक्टेसन गर्नुभएको रहेछ भनेर यो मतबाट होइन मैले थाहा पाएँ। र यो मतले होइन मलाई अझ पनि भएन, अझ पनि मैले जिम्मेवारी भएर अझ धेरै होइन मैले काम गर्नुपर्नेछ, अझ धेरै जिम्मेवारी लिनुपर्नेछ भनेर मलाई बोध गराउनु भएको छ। मेरो काँधमा अझ ठुलो जिम्मेवारी होइन, मन्त्रालयको मात्र नभएर, मन्त्रालयको त छँदैछ, तर होइन पार्टीको पनि अझ ठुलो जिम्मेवारी छ तपाईँमाथि।
ओके,
पार्टीलाई पनि यसरी नै आफ्नो प्रदेशमा, आफ्नो भूगोलमा र देशैभरि होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ अगाडि बढाउनु छ भनेर चाहिँ जिम्मेवारी दिनुभएको छ र त्यो पक्कै पनि म पुरा गर्नेछु।
अब हजुरको भूमिका कस्तो रहन्छ पार्टीभित्र, खास गरेर के चाहिँ गर्ने एउटा अठोट लिएर जाँदै हुनुहुन्छ पार्टीमा?
होइन, यति दिन त यो थियो कि होइन जुन म प्रदेशबाट या भनौँ न जुन भूगोलबाट म आउँछु, म मधेसी समुदायबाट हो र मधेसी समुदाय अहिलेसम्म चाहिँ मधेस प्रदेशमा स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै कमजोर थियो र मेरो यति दिनसम्म के थियो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मधेसमा चाहिँ मजाले फैलाउनुपर्छ भनेर देश भयो। तर योचोटिको जुन हाम्रो मतदान थियो होइन, त्यो अनुसारको हेर्नुभयो भने 32 सिटमा 31 सिट आयो होइन। तर त्यो हुँदै गर्दाखेरि पनि त्यतिखेर होइन त्यतिखेर सङ्घीय सांसदको चुनाव थियो, तर अझ पनि होइन ग्रासरुट लेभलमा, किनकि अगाडिको चुनाव भनेको अझ पनि एकदमै च्यालेन्जिङ छ। अहिले हामीले जित्नुपर्ने भनेको अब अगाडि होइन जस झन्डै एक वर्ष पनि हामीसँग छैन, स्थानीय छ, प्रदेशमा छ, त्यसमा लड्नुपर्नेछ। ल लड्नु मात्र होइन, हामीले जित्नु पनि पर्नेछ। सो त्यसमा चाहिँ मलाई एकदमै ठुलो भूमिका खेल्नुपर्नेछ ग्रासरुट लेभलमा, महिलाहरूमा होइन, महिलाहरूमा स्पेसली मधेसी समुदायमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त्यति धेरै अझ पनि छैन, महिलाहरूको इन्भल्भमेन्ट मधेसीहरूको स्पेसली त्यति साह्रो छैन दलित समुदायमा। सो हाम्रो समग्रमा भन्नुपर्दाखेरि मैले चाहिँ उनीहरूमा चाहिँ अझ पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास दिलाउनु छ, अगाडि बढाउनु छ।
अब हामी दोस्रो चरणको निर्वाचनमा पनि तपाईँले देख्दैछौँ।
एकदम नै सरी, पदाधिकारीको लागि भन्नुभएको नै, अहिले चाहिँ म भ्याउँदिनँ। मैले आफ्नो पर्सनली भन्नुपर्दाखेरि चाहिँ अहिले मन्त्रालयकै जिम्मेवारी धेरै छ, धेरै काम गर्नुपर्नेछ र स्वास्थ्य क्षेत्र अलरेडी धेरै पनि काम गर्नुपर्नेछ, समय हुँदैन मसँग। त्यही भएर जुन पोस्ट म जस्टिफाई नै गर्न सक्दिनँ त्यो चाहिँ म लिन्न। त्यही भएर केन्द्र सदस्य डेफिनेटली होइन मलाई गर्नुपर्नेछ, पार्टीमा धेरै काम गर्नुपर्छ। मैले अहिले भर्खरै जुन भने हजुरलाई त्यो गर्नुपर्नेछ, तर मन्त्रालयमै हो अहिले, त्यो पदाधिकारीको लागि चाहिँ म लड्दिनँ।
अन्तिममा अब यो हामीले पहिलो महाधिवेशनलाई समीक्षा गर्दै गर्दा केही गुनासाहरू पनि आए, केही अलिकति तिक्तताहरू पनि आए, यसलाई समग्रमा तपाईँले कसरी विश्लेषण गर्नुभयो?
हो, पहिले राम्रो कुरा गर्दै गर्दाखेरि काहीँ न काहीँ कतै न कहीँ केही न केही तलमाथि डेफिनेटली हुन्छ। यो हाम्रो पहिलो पहिलो महाधिवेशन हो होइन, त्यही भएर हामी पनि एकदमै परिपक्व भइसकेको छैनौँ, धेरै कुरा सिक्नुपर्ने हो। किनकि होइन पहिलो अधिवेशन सबैजनाको लागि नयाँ भनेपछि केही कमी कमजोरी भएको छ, जस्तो 3 दिनको अल्टिमेट हुनुपर्ने अलिकति एक्सटेन्ड भयो, हजुर केही भयो होइन।
6 दिनमा गयौँ, डबल गयौँ।
तर हुँदै गर्दाखेरि पनि फाइनल रिजल्ट जे आयो त्यसले गर्दाखेरि सबैजना उत्साहजनक हुनुहुन्छ होइन, साथीहरू पनि सबैजना होइन जस एक्साइटेड हुनुहुन्छ कि गर्मी झेल्नु पर्यो, दिन अलिकति एक्सटेन्ड भयो, तर फाइनली उहाँहरूको जुन एक्सपेक्टेसन थियो त्यही अनुसारको पुरा भएको छ। त्यही भएर फाइनल रिजल्ट राम्रो भएपछि एभ्री कुरा बिर्सिन्छ।
Congratulation, best wishes.
हस्, thank you so much. ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you मन्त्री।